मैले कहिले पनि गफ लाउँदैन। मैले अरू नेताहरूले जस्तो यस्तो बनाइदिन्छु, उस्तो गराइदिन्छु, यसो गर्छु उसो गर्छु भनेर म गफ लाउँदैन। अब काम गर्दै जाँदाखेरि जे जसरी गरिन्छ त्यही गर्ने हो, जनतालाई फाइदा हुने काम गर्ने हो। म र नेताहरूमा के फरक छ भने नेताहरूले आफ्नो लागि काम गर्छ, आफ्नो लागि काम गर्छ, फाइदाको लागि। म त आफ्नो फाइदाको लागि त गर्दैन। सबैले जान त स्वर्गमै आउनुपर्छ नि, होइन? अहिलेसम्म सही काम गरेर अब बदमासी गरेर नर्कमा जाने गइन्न, स्वर्गमै जाने हो। त्यसो भएर म चाहिँ बदमास चाहिँ गर्दैन, सकेको काम जनतालाई। अब त्यो म एउटाले मात्रै गर्छु भन्न हुने कुरा होइन क्या। म त स्वतन्त्र मान्छे हो, अहिलेको मात्रै स्वतन्त्र होइन क्या उम्मेदवार। म अमेरिकाबाट फर्केर यहाँ आएको 33 वर्ष भयो। 33 वर्षसम्म म स्वतन्त्र छु त। कुन पार्टीमा लागेँ? पार्टीमा लाग्ने भए त उहिल्यै लाग्थ्यो नि त। 2050 सालदेखि त म म्याग्दीमै छु त। 2049 साल 50 सालदेखि म म्याग्दीमै छु। पार्टीमा लागेर राजनीति गर्ने भए त उहिल्यै गर्थेँ नि त मैले। कुनै पनि पार्टीमा लागिनँ, गाउँमा बसेँ, सकेको काम गरेँ र कुनै पनि पार्टीलाई मैले गाली गरिनँ, कुनै पार्टीलाई मैले चाहिँ त्यसको चाहिँ खुत्ती खनिनँ। जसले राम्रो काम गर्छ त्यसलाई सपोर्ट गर्ने हो, मद्दत गर्ने हो। जसले बदमासी गर्छ त्यसको चाहिँ विरोध गर्ने हो। म चाहिँ पार्टीमा लाग्दैन, पार्टीको पुछर भएर हिँड्दिनँ। अहिलेसम्म त हिँडेन भने अब मर्ने बेलामा किन हिँड्ने? त्यो भएर स्वतन्त्रबाट उठेको हो, स्वतन्त्र भएर मर्न चाहन्छु। त मलाई भन्न पनि आइसक्यो होला कतिले, महावीर पुन एक्लो छ, यसले केही गर्नु सक्दैन, भो भोट खेर नफाल, यतै हाल भन्नु नि आयो होला कोही, होइन? त्यसो गर्ने होला भनिरहेका छन्, ठिकै छ। अब जहाँसम्म मेरो कुरा के छ भने मैले गफ लागेको होइन, मैले पहिल्यैदेखि भनिराखेको कुरो, नेपालमा अहिलेसम्म 2046 सालमा लोकतन्त्र आएपछि अहिलेसम्म सरकारहरूले, बनेका सरकारहरूले नगरेको काम चाहिँ त्योपट्टि चाहिँ म काममा ध्यान दिन्छु। सरकारहरूले काम त गरेकै हो, विभिन्न कामहरू गरेकै छन्, गरेको कामलाई नगरेको भन्नु मिल्दैन, हुँदैन पनि। तर सरकारले, कुनै पनि सरकारले 46 सालभन्दा अगाडिकोलाई बिर्सिदिउँ, त्यो बेग्लै अवस्था थियो त्यति बेला। 46 सालपछि त नेपाललाई स्वर्ग बनाउँछु भनेर आएको हो नि। 46 सालमा आन्दोलन गर्ने पार्टीहरू नेपाललाई स्वर्ग बनाउँछु भनेर आएको हो, होइन? एकदम धनी बनाउँछु नेपालमा, एकदम सबैले यहीँ रोजगारी बार्ने बनाउँछु भनेको हो नि। 46 सालदेखि अहिलेसम्म बनेको कुनै पनि सरकारले नगरेको काम के हो भने देशको अर्थतन्त्र सुधार्ने काम नगरेको हो।